यी तिनवटा कुरालाई राम्रो हेरेर बाहिर ल्याएर यसलाई अध्ययन गरेर अहिलेको ऐन कानुन बनाइदिनुहोस्। यो नेपालको यातायात क्षेत्रको लगानी मैत्री, यात्रु उपभोक्ता मैत्री, कामदार मैत्री, तपाईँले चाहे जस्तो नेपालको यातायात क्षेत्रमा जो सुधार्नको लागि तपाईँहरूको सोच बनेको छ त्यति कुरा ल्याउनु भयो भने नेपालको यातायात क्षेत्र वेल हुन्छ, व्यवस्थित हुन्छ, राम्रो हुन्छ। त्यति चाहिँ मैले किटानीका साथ आज राष्ट्रिय अध्यक्षले पोखराको पर्यटकीय नगरीबाट मैले यति निवेदन गरेँ। पाएँ भने मैले यही गण्डकी प्रदेशको आज कार्यक्रम मार्फत को छिट्टै हामीलाई निमन्त्रणा पनि होस्। अहिले निजी क्षेत्रका सबै उद्योग वाणिज्य महासङ्घ, निर्माण व्यवसायीहरूलाई भेटेर छलफल गरेर सकारात्मक कुरा पनि बाहिर आइरहेको छ। हामी पनि सामान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग, नेपाल उद्योग व्यवसाय राष्ट्रिय महासङ्घसँग हाम्रा कुरा राख्न चाहन्छ, भेटेरै कुरा राख्न चाहन्छ। यीबाट मैले समय पनि माग गरेँ, अरू कुरा म त्यहीँ माग गर्छु, सिंहदरबारमै माग गर्छु। र यति भयो भने नेपालको यातायात क्षेत्र बदल्नको लागि हामी आएका छौँ, यति कुरा राखेँ। बिमाका नीति, बग्रेल समस्याहरू, अहिले ट्राफिकको विषयहरू, अस्ति पहिलो एउटा मात्रै अहिलेको चाहिँ के भन्छ पूर्वाधार विकास मन्त्रालयको सभापति आशिष गजुरेल यातायात क्षेत्रका विज्ञलाई चाहिँ सभापति बनाएको छ। त्यो टिममा त्यो मिनी पार्लियामेन्ट हो, मिनी संसद हो, त्यो संसदमा गएर महासङ्घको तर्फबाट म सरोज सिटौलाले अस्ति राखेको कुराहरू पनि तपाईँहरूले हेरिसक्नु भएको छ। करिबन 9 लाख, 10 लाख, 8 लाखले त्यो हेर्नु भएको छ। त्यो 8 लाख, 10 लाख, 15 लाखले त्यत्तिकै हेर्नु भएन होला नि। त्यहाँ 8 लाख, 10 लाखले हेर्दा 90%ले त्यो बोलीलाई सबै जनताले स्वागत गर्नुभएको छ। अनि त्यो कुरा गरिदिनु पर्यो नि। आज यो पर्यटक नगरी भनेको छ, नेपालकै एउटा सुन्दर ठाउँ हो, म धेरै आएको ठाउँ पनि हो, स्वागत छ, अझै पनि हामी स्वागत छौँ। अझै राम्रो सार्वजनिक यातायात हामीले बनाउनुपर्छ। तर लखनऊ, दिल्ली, भारतका कुनै पनि क्षेत्रबाट, सिलगढीबाट, बङ्गलादेशको कुनै पनि ठाउँबाट यहाँ पोखरामा गाडी आएछ, एकछिन ध्यान आकर्षण है तपाईँहरू।